चुनावी अभियान सुरु गरेर झापा जान लागेका बालेनलाई रास्वपाले मधेशपुत्रको रूपमा ब्रान्डिङ गर्ने योजना सहित जनकपुरबाट चुनावी अभियान सुरु भएको छ।
आइ एगो मधेसिया छौड़ा प्रधानमन्त्री बनेला है वैला वैला। आइ एगो मधेसिया पीएम बने वाला है वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के।
झापामा गएर उम्मेदवारी दर्ता गरेर ओलीलाई टक्कर दिन चुनावमा होमिँदैछन्। जनकपुरको परिवर्तन सम्बोधन सभामा बालेनले सम्बोधन गर्दा हजारौं जनसमर्थनहरूको उपस्थिति थियो। उनले भनेका थिए, म काम गर्ने मानिस हुँ, मलाई काम गर्ने मौका दिनुहोस्। म र मेरो पार्टीले जितेमा यहाँको विकास साथै अझै बलियो, सशक्त र प्रभावकारी बनाउने प्रतिज्ञा गरेका थिए।
बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। जनताको लोकप्रिय मान्छेले एउटा प्रशासकीय अधिकृत पाएन, अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो।
रवि लामिछानेले जनकपुर पुगेर भने, यहाँ कोही मधेसवादी छैन, सबै नेपालवादी। चुनावी अभियानमा बालेन्द्र शाह बालेन सहित जनकपुर पुगेका लामिछानेले कोही पनि मधेसवादी नरहेको बताए। यहाँ कोही मधेसवादी छैन र कोही हिमालवादी पनि छैन। लामिछानेले भने, अब सबै नेपालवादी हुन्। लामिछानेले मधेसलाई यसअघिका सरकारले गरेको अन्यायको हिसाब रास्वपाले गर्ने बताए। उनले मधेसलाई गरेको अन्यायका सामु आफूलाई धेरैवटा मुद्दा लगाएर गरेको अन्याय सानो रहेको बताए। लामिछानेले आफूलाई छलकपट गरेर संसदबाट निकालिएको गुनासो गरे। अबको चुनावमा सबैभन्दा बढी सिट ल्याएर सांसद जाने पनि दावी गरे। पहिले सबैभन्दा धेरै मत ल्याउने सांसद बनेर संसद छिरेका थिए। उनले भने, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसद जानेछु। बालेनसँग भेट भएको 5 मिनेटमै वार्ता टुङ्गिएको बताएका लामिछानेले आफूबीच भेटघाट भएको भोलिपल्ट उज्यालो घाम लागेको पनि बताए।
बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। र मलाई यो पनि विश्वास छ, मलाई यो पनि विश्वास छ, यो देशका लागि सपुत कहाँ छ भनेर खोज्दै जाने होइन, यो देशका लागि सपुत म हुन्छु भनेर अगाडि बढ्ने हो। अब त्यो यात्रामा हामी अगाडि बढेका छौँ। र म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चहार्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई हिसाब पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। किनभने अब की बार, अब की बार, अब की बार, जय देश, जय मधेस, जय घन्टी, जय घन्टी।
गर्नुहोस् विश्व खबर। यस्तै रोचक सामग्रीहरूसहित फेरि प्रस्तुत हुनेछु। धन्यवाद।